नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक, सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला please।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
आदरणीय दाजु, आफैमा कलाकार अनि उद्घोषणमा पनि पोख्त ढाकाराम दाजुलाई धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो भरतपुर बजार व्यवस्थापन समितिका सम्पूर्ण आयोजक कमिटीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो र म भरतपुरमा आउन पाएकी छु। र त्यसै गरी मूल समिति संयोजक घनश्याम पौडेल आदरणीय अध्यक्षज्यू, त्यसै गरी व्यवस्थापक हुनुहुन्छ दिनेश कटुवाल, जसले बहिनी हाम्रो जिल्लामा आउनु पर्यो भनेर सम्पर्क गर्नुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सांस्कृतिक संयोजक एकदमै राम्री ब्युटिफुल लेडी हाम्रो चन्दना कोइरालाज्यू, त्यसै गरी सहसंयोजक ज्योति नारायण ढकालज्यू, उमेश रोकाज्यू, त्यसै गरी मूल समिति उपाध्यक्ष भन्नुभएको छ उप्रेतीज्यू, त्यसै गरी प्रेम गोर्खाली, त्यसै गरी रामकृष्ण अधिकारीज्यू, सुनिता तिवारीज्यू लगायतको सम्पूर्ण टिमलाई, यहाँहरूको सम्पूर्ण आयोजक कमिटी, यदि मैले बोल्दा बोल्दै पढ्दा पढ्दै कसैको नाम छुट्याएको छु भन्न अलिकति मिलेको छैन भने पनि यहाँहरूले मिलाएर सुन्नुहुनेछ, मैले कोसिस गरेको छु। धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजक कमिटीलाई। र आज स्टेजमा रहनुभएका सम्पूर्ण कलाकारज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मान छ। आदरणीय दाजु दिजूहरू, साथीहरू, समकालीन साथीहरू, सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यहाँहरूसँग केही गीत सङ्गीतका रमाइलो माहौल बनाउन भनेर उहाँहरूले उहाँदेखि बोलाइदिनु भएको छ आयोजकले। त्यसै गरी रमाइलो त गर्नै पर्ला, अलिकति मान्छे हामी थोरै आफ्नो परिवार जस्तो लाग्यो, किनभने धेरै मान्छे भन्दा पनि थोरै मान्छे तर आफ्नो जस्तो लाग्छ नि थोरै जनामा। त्यसैले सबैजनाले रमाइलो गर्नुभएको छ, अझै पनि रमाइलो गर्नुहुन्छ ल है, थोरै भए पनि एकचोटि रमाइलो गर्ने जतिले ताली बजाउनु त एकचोटि ल। आहा, ल ठिक छ नि, सानो परिवार चट्ट राम्रो परिवार भनेको यही हो। तपाईँहरूसँग एकदमै रमाइलो गर्नेछु। त्यसै गरी क्यामेरा समाएर बस्नुहुने सम्पूर्ण मिडियाबाट पाल्नुभएका सबैलाई पनि धन्यवाद छ है। र यता छेउमा हाँसिरहनु हुने साथीहरू सबैजना अलिकति मिल्छ भने नजिकै आइदिनु होला। यहाँहरूले यति धेरै रमाइलो गर्नुभएको छ, प्रदीप दाई, त्यसै गरी ढाकाराम दाई, अरू अरू गीतहरू पनि भयङ्कर रमाइला गीतहरूले यहाँहरूलाई रमाइलो बनाएको छ। तर त्यो बिचमा अलिकति सेन्टिमेन्टल गीत, मेरो पहिचानमा अझै इट्टा थप्न सफल गीत बोल माया गीत, यहाँहरूको सहमति भयो भने, यहाँहरूको बहुमत भयो भने त्यो गीत गाउँछु, नभए चाहिँ रमाइलो गीत गाउँला। बोल माया गाउनु भन्ने जतिले एकचोटि ताली बजाउनु होला। बोल माया सुन्ने जतिले मात्रै, नसुन्नेले नसुन्ने एकजना, दुईजना, तिनजना, त्यसो भए एकछिन बस्नु ल कान थुनेर। Thank you. एकछिनको लागि बोल माया गीत किनभने यहाँ आमाहरू पनि हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ। हाम्रो गाउँले परिवेशमा एउटा घटेको यथार्थ घटनालाई समेटेर बनाइएको एउटा गीत, मित्र प्रकाश सपुतले रचना गर्नुभएको यो गीत, आदरणीय नारायण रायमाझीज्यूले यसमा आवाज भर्नुभएको, त्यसै गरी अञ्जली अधिकारीजीले यसमा अभिनय गर्नुभएको बोल माया गीत यहाँहरूको निम्ति सुनाउन चाहन्छु। एउटा गरिब घरको युवाले देखेको सपना, कुनै पनि सपनाहरू पुरा गर्न नपाउँदै खाडीमा पुग्नुपर्ने बाध्यता, र खाडीमा पुगेर पनि सपना पुरा हुन्छ भन्ने के ग्यारेन्टी छ र? आफ्नो एक मुठी प्राण त्याग्दाखेरि पनि आफ्नो घर परिवारको हातबाट एक मुठी पानी पनि पिउन नपाई प्राण त्याग्नुपर्ने एउटा विवश युवाको एउटा कथामा समेटिएको एउटा गीत छ बोल माया। त्यही गीत म यहाँहरूलाई सुनाउँछु, ट्र्याक प्ले गर्नुहोला सबैको लागि। एकैछिन यहाँहरूलाई रमाइलो माहौलमा सेन्टिमेन्टल गीतलाई यहाँहरूको लागि।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर फर्किने आश मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र।
ट्र्याक ठुलो भयो। वर्षौंदेखि बाबाले लगाएको शिरको फाटेको ढाका टोपी फेरिदिने सपना बोकेर परदेशीको एउटा छोरा, त्यसै गरी आमाको फाटेको चोली फेरिदिने सपना बोकेर परदेशीको छोरा बन्द काठको बाकसमा फर्किएको एउटा कथा हो बोल माया।
छ होइन?
स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा पो लाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु, पर्खे है